यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका गीता। दर्शकवृन्द, देश चुनावमय भएको छ। भोट माग्नका लागि हाम्रा उम्मेदवारहरू घर घर दैलो दैलो धाउन थालिसकेका छन्। स्थानीय चुनावको यो माहौलमा स्थानीय उम्मेदवारहरू कहाँ कहाँ के के गरिरहेका छन्, उनीहरूका मुख्य एजेन्डाहरू कस्ता छन् र योजनाहरू कस्ता कस्ता रहेका छन् भन्ने कुराको सत्य तथ्य बाहिर निकाल्नका लागि हामीले यो स्थानीय चर्चा कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका हौँ। सोही क्रममा गोकर्णेश्वर नगरपालिकामा उपमेयरको पदमा उम्मेदवारी दिनुभएका पेमा छिरिङ शेर्पाज्यूलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। पेमा छिरिङ शेर्पा माओवादी केन्द्रका नगर इन्चार्ज समेत रहनु भएको छ। साथै आफूलाई व्यवसायी भन्न पनि रुचाउने पेमा छिरी शेर्पाका गोकर्णेश्वर नगरपालिकाभित्र नै चारवटा स्कुलहरू रहेका छन् भने उहाँ आफूलाई समाजसेवी भन्न पनि मन पराउनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई। स्वागत छ यहाँलाई हाम्रो यो स्थानीय चर्चाको विशेष कार्यक्रममा।
हस्, धन्यवाद।
चुनाव लागिरहेको छ।
हजुर, चुनाव लागिरहेछ।
कतिको दौडादौडी छ?
सुरुवात हुँदैछ भर्खर। अब चुनावी महल साधारणतः चुनावी महलको एउटा घर दैलो कार्यक्रम सुरुवात हुन लागिरहेको छ।
गोकर्णेश्वरको माओवादीको एउटा हाम्रो मिटिङमा चाहिँ बैठकमा बसिरहँदा हजुरलाई मेयरको रूपमा छनौट गरिएको थियो। मेयरमा दावेदारी दिने भन्ने छनौट भइरहँदा गठबन्धनपट्टि गएपछि उपमेयरपट्टि छानिनु भयो, के हो?
हजुर, गोकर्णेश्वर नगरपालिकाको नगर इन्चार्जको हैसियत रहँदै गर्दा गोकर्णेश्वरको नगर पार्टीले सर्वसम्मत रूपमा गोकर्णेश्वर नगरको स्थानीय नेतृत्व गर्ने गरी मलाई चुनिरहेको अवस्था थियो। तर पार्टीको गठबन्धनको नीति अनुसार सबै पार्टीका नेतृत्वहरूले गठबन्धनमा उपमेयरको जिम्मेवारी लिएर उठ्नका लागि अनुरोध गरिसकेपछि उपमेयरको नेतृत्वमा चाहिँ अहिले चुनावी प्रतिस्पर्धामा गएको सत्य कुरा हो।
गोकर्णेश्वरमा नगरपालिकामा उपमेयरका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ, के छ तपाईँका योजना एजेन्डाहरू?
गोकर्णेश्वर नगरपालिकामा उपप्रमुखको लागि उम्मेदवारी दर्ता गरिसकेको छु। मेरा धेरै एजेन्डाहरू छन्, किनकि उपमेयर भइरहँदाखेरि जनताको एउटा जीवनशैली परिवर्तन गर्ने विषय, विकासको विषय, आर्थिक रूपमा यो मुलुकलाई, यो नगरपालिकालाई सम्पन्न बनाउने विषय, सुशासनको विषय, आर्थिक समृद्धिको विषय, धेरै विषयहरू छन्। त्यही कारणले गर्दा मैले पार्टीको तर्फबाट र समग्र पार्टीभन्दा पनि स्थानीय लेभलमा समग्र जनताको तर्फबाट अपेक्षा राखेको हुनाले उपमेयरको चाहिँ जिम्मेवारी लिएर उठिरहेको छु।
पक्कै पनि कामहरू धेरै बाँकी छन्। उपमेयर पदमा यदि जिते भने सरकारबाट पाउने सुख सुविधा, सेवा सुविधाहरू लिक्दिन र पाउने रकम पनि जनताको सेवामा समर्पित गर्छु भन्नुभएको छ। के छ यथार्थ, के हो?
वास्तविक कुरा हो। म आफूमा आफ्नो जीवनशैली आफ्नो लागि सक्षम छु। अहिलेसम्म म यस क्षेत्रको जनताले विश्वास गरेर उपप्रमुख पदमा पुर्याउनु भयो भने मैले राज्यबाट पाउने जो सेवाहरू छ त्यो सेवा सुविधाहरू चाहिँ जनतामा बिचमा नै या जनताको बिचमा विकासको काममा लगाउँछु भनेको वास्तविक कुरा हो।
यथार्थमा बाँच्ने कि आदर्शमा?
यथार्थमा बाँच्नु जरुरी छ। हामी
अनि तपाईँको कुरामा आदर्श, यथार्थभन्दा कतै आदर्शको चाहिँ छाँट हो कि?
त्यो वास्तविक कुरा होइन। गोकर्णेश्वर नगरपालिकाका हरेक जनताहरूले साँच्चीकै बुझ्नुभयो जस्तो लाग्छ मलाई, किनकि 15-20 वर्षको राजनीतिक जीवनमा, सामाजिक जीवनमा गोकर्णेश्वरको नगरवासीका जनताहरूले मलाई प्रत्यक्ष रूपमा बुझ्नुभएको छ। त्यसैले गर्दाखेरि पार्टी मात्रै नभएर यहाँको जनताहरूको आवाज पनि तपाईँले नेतृत्व लिनुपर्छ भन्ने भएको कारणले गर्दा नै मैले यो स्थानीय निकायको उपमेयरको नेतृत्वमा चाहिँ उम्मेदवारी दिएको सत्य हो।
भनेपछि सरकारी सेवा सुविधा रकमप्रति कुनै लोभ मोह छैन?
मलाई कुनै किसिमको राज्यको सरकारी सेवाप्रतिको रकमप्रतिको लोभ मोह छैन। म आफैमा आफ्नो लागि सक्षम छु बाँच्नका लागि, र यदि सरकारी त्यो तलबको मोहमा भएदेखि म यसरी सेवा गर्नका लागि आउने पनि थिएन होला, किनकि म यो राजनीतिक अवस्थामा समाजसेवा गर्दै गर्दाखेरि धेरै व्यक्तित्वहरू चुनिएर गएपछि शासकको रूपमा प्रदर्शन भए। म जनताको शासक होइन, सेवकको रूपमा चाहिँ भएर जनतालाई सेवा दिन चाहन्छु।
माओवादीलाई नेपाली जनताले किन भोट दिने अथवा पेमा छिरिङ शेर्पालाई गोकर्णेश्वर नगरपालिकाका जनताहरूले किन चुन्ने उपमेयरमा?
माओवादी यो स्थानीय निकायमा धेरै व्यक्तित्वहरू पार्टीका वाद लाद्ने गर्छन्। माओवादी, काङ्ग्रेस, राप्रपा, एमाले भन्ने गर्छन्। म समग्र नगरवासी जनतालाई के भन्न चाहन्छु भने यो स्थानीय क्षेत्रमा, स्थानीय लेभलमा चाहिँ साँच्चै भन्ने हो भने जनता र एउटा नेतृत्व गर्ने नेतृत्वदायी भूमिका, नेतृत्वको चाहिँ भूमिका एक आपसमा रहिरहने हुँदा यहाँ पार्टीभन्दा पनि स्थानीय प्रत्यक्ष सरोकार राख्ने व्यक्ति समाजसेवी व्यक्तिहरूलाई चुन्नुपर्छ जस्तो मलाई लाग्दछ। तथापि तपाईँले भन्नुभयो माओवादीलाई नै किन भोट दिने भन्नाले नेपाली जनताले गम्भीर ढङ्गले बुझेको छन् कि 10 वर्षे जनयुद्ध, 62-63को जनआन्दोलन हुँदै यो मुलुकको 240 250 वर्ष नै लामो एउटा एकात्मक राज्य सत्ताको अन्त्य गर्दै नेपालमा संविधान लागू गर्न सफल भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन जो माओवादी मात्रै होइन समग्र पार्टीको समर्थनमा सफल भयो र त्यसको महत्त्वपूर्ण भूमिका चाहिँ माओवादीले खेलेको नेपाली जनतालाई थाहा छ। तथापि कतिपय नेतृत्वको जाली फटाहरूले गलत प्रचार गरेर माओवादी ल्याएको त्यो जुन एउटा व्यवस्था परिवर्तनलाई पनि गलत ढङ्गले व्याख्या गरिरहेको छ र त्यस कारणले गर्दा यो व्यवस्था परिवर्तन गर्ने प्रमुख जिम्मेवार पार्टी माओवादी हो र व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएको छैन। त्यस कारणले गर्दा जनताको अवस्था परिवर्तन गर्नका लागि माओवादीलाई भोट लाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
माओवादीसँग जनताले माओवादीलाई विश्वास गरेर एकचोटि माओवादीलाई ठाउँमा पनि पुऱ्याएको हो, देशको नेतृत्व तहमा माओवादी पुगेको पनि हो। त्यसपछि पछिल्लो समयमा आएपछि माओवादी जसरी कहिले योसँग गठबन्धन कहिले उसँग गठबन्धन हुँदै जसरी छरिरहेको छ, यो अन्यलले गर्दा माओवादी भित्रै पनि एउटा आन्तरिक द्वन्द्व उब्जिएको छ। अब अझ पनि भन्नु नै पर्दा स्थिर माहौल छैन, सबैजना डराइरहनु भएको छ, जनताहरू पनि माओवादीप्रति विश्वास गर्ने कि नगर्ने दोधारमा हुनुहुन्छ। यो अवस्थालाई के भन्नुहुन्छ?
तपाईँले राख्नुभएको प्रश्न यथार्थ हो कि 64को जनयुद्ध पछाडि 62-63को आन्दोलन पछाडि 64को निर्वाचनमा अत्याधिक बहुमतले माओवादी विजय भएको हो। मुलुक तनावग्रस्त अवस्थामा थियो। मुलुकमा व्यवस्था परिवर्तन गर्नका लागि माओवादी निरन्तर लागि परिरहेको थियो र त्यही कारणले गर्दा व्यवस्था परिवर्तन भए पछाडिको जुन जनताको अवस्था परिवर्तन गर्ने समयमा माओवादीहरू पुग्न पाएनन्। हुनसक्छ 64मा माओवादीले जो विजय हासिल गरिसकेपछि हरेक जनताको बीचबीचमा पुग्न सकेन। माओवादीले लिएका एजेन्डाहरू साँच्चीकै जनताको बीचमा माओवादीले चिर्न नसकेको हामीले आत्मसमीक्षा गरेका छौँ र त्यसमा हामीले आत्मसमीक्षाको साथ जनताको बीच माफी पनि माग्न चाहन्छौँ। तथापि जनताले गम्भीर ढङ्गले के बुझ्नु जरुरी छ भने माओवादी मात्र त्यस्तो पार्टी होइन जो एकपटक सत्तामा आइसकेपछि विलिन हुँदै गएको छ। अब योभन्दा अगाडिको काङ्ग्रेसको त नै हेर्नुहोस्, तपाईँले एमालेकै हेर्नुहोस्, हरेक 10 वर्षमा नेपालमा राजनीतिक उथलपुथल भएको छ र नेपालको परिवर्तनमा, नेपालको व्यवस्था परिवर्तनमा माओवादीको महत्त्वपूर्ण भूमिका छ।
भलै त्यो माओवादीले स्थिर रूपमा सरकार चलाउन सकेन र स्थानीय लेभलमा जनताको जो सिंहदरबारको अधिकारलाई हरेक गाउँ नगरमा ल्याइसकेपछि त्यसको नेतृत्वदायी भूमिका माओवादीले खेल्न पाएको छैन। यदि नेतृत्वदायी भूमिका खेल्न पायो भने साँच्चीकै व्यवस्था परिवर्तन गरे जस्तै जनताको अवस्था माओवादीले परिवर्तन गर्नेछ। त्यसैले माओवादीलाई अत्याधिक बहुमतले यसपटक स्थानीय निर्वाचनमा विजय हासिल गराउनुपर्छ भन्ने मलाई लाग्दछ।
हामी स्थानीय निर्वाचनको चर्चाको क्रममा छौँ। माओवादीको कुरा यस्तै हो। अहिले हामी स्थानीय तहमा जाउँ। हाम्रो गोकर्णेश्वर, यही गोकर्णेश्वर नगरपालिकाकै कुरा गर्नुपर्दा यहाँ फोहोर सबैभन्दा ठुलो समस्याको रूपमा फोहोर बसेको छ। यो बाटो हिँड्दाखेरि जनताहरूले कति कष्ट खप्नुपर्छ भने यहाँ हप्तौँ 15औँ दिन 20औँ दिनसम्म फोहोर उठ्दैन। बाटोमा हिँड्दाखेरि यति दुर्गन्ध छ। यसलाई कसरी तपाईँले के गर्ने योजना गर्नुभएको छ यदि उपमेयरमा विजय प्राप्त गर्नुभयो भने?
सबैभन्दा पहिले त हामी जनतामा जनचेतनाको विकास गर्नु जरुरी छ। जब साँच्चीकै जनताको बिचमा जनचेतनाको विकास हुन्छ, हामी सफा बस्नुपर्छ, फोहोरबाट मुक्त हुनुपर्छ भन्ने जो जनताको जनचेतनाको विकास भयो भने आधा फोहोरको समस्या त्यहीँ समाधान हुन्छ। र त्यसपछि आयो हाम्रो गोकर्णेश्वर नगरपालिका मात्र नभएर समग्र काठमाडौँमा फोहोरलाई मोहोर बनाउने जुन प्रक्रिया छ र त्यो फोहोरलाई मोहोर बनाउने प्रक्रियामा फोहोरमाथि नै राजनीति गर्ने जुन परिपाटी छ त्यसको अन्त्य हुनुपर्दछ। यदि त्यसो भएन भने यो फोहोरलाई मोहोरको राजनीतिमा परिवर्तन नगर्ने हो भने साँच्चीकै जनतालाई सुख अनि शान्ति दिने अनि स्वच्छ हराभरा वातावरणमा चाहिँ बस्नका लागि एउटा नेतृत्वले दृढ सङ्कल्प गर्ने हो भने त्यो निश्चित रूपमा यहाँका फोहोरहरू सहज ढङ्गले समाधान हुन्छ जस्तो मलाई लाग्दछ।
फोहोरको नाममा, फोहोर व्यवस्थापनको नाममा गोकर्णेश्वरमा मात्रै होइन, काठमाडौँमा पनि, काठमाडौँको पुरै समग्रमा हेर्नुपर्दा जनताको भावनामाथि ब्ल्याकमेलिङ कहिलेसम्म?
वास्तविक हो, अघि नै मैले तपाईँलाई भनिसकेँ, फोहोर व्यवस्थापन कुरो काठमाडौँ मात्रै होइन, संसारको भयङ्कर विकसित ठुला ठुला मुलुकहरूमा पनि फोहोर सहज ढङ्गले देख्दै नदेखी व्यवस्थापन म्यानेजमेन्ट भएको छ। अघि पटक पटक भने मैले कि फोहोर अनि मोहोर, फोहोरमाथि राजनीति गर्नु हुँदैन। यदि फोहोरमाथि राजनीति नगर्ने हो भने साँच्चीकै फोहोरको व्यवस्थापन सहज ढङ्गले हुन्छ। र अघि नै मैले भने यो व्यवस्था परिवर्तन भयो, यो व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन भएन। त्यो जनताको अवस्था परिवर्तन गर्नका लागि जसले नीति बनायो, जसले व्यवस्था परिवर्तन गर्यो, उसको नेतृत्व पाएको खण्डमा निश्चित रूपमा यी सबै समस्याहरूको समाधान हुन सक्दछ।
अब युवापट्टि जाउँ। युवाहरूको लागि गोकर्णेश्वर नगरपालिकामा युवाहरूको लागि कसरी सम्बोधन गर्नुहुन्छ?
नेपालको धेरै युवाहरू विदेशी रहेका छन्, शिक्षित युवा या अशिक्षित युवा। गोकर्णेश्वर नगरपालिका 77 जिल्लाका मानिसहरू आएर बसोबास गरेको क्षेत्र हो र यहाँका युवाहरूलाई रोजगारबाट बेरोजगार बनाइएको छ र एक घर एक रोजगार भनेर मैले पटक पटक चाहिँ भनिसकेको छु कि म नेतृत्वमा पुगेँ भने गोकर्णेश्वर नगरपालिकाको हरेक घर रोजगारविहीन हुने छैनन्, हरेक घरमा रोजगारीको अवसर प्रदान गरिनेछ र शिक्षित युवाहरूलाई रोजगार दिइनेछ र यदि रोजगारविहीन भएको खण्डमा गोकर्णेश्वर नगरपालिकाले अन्य व्यवस्थापन गर्नेछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ गोकर्णेश्वर नगरपालिकामा रहेका युवाहरू, शिक्षित युवाहरू भनौँ, शिक्षित भनौँ या अशिक्षित युवाहरू पनि छन् केही, ती सबै युवाहरूलाई व्यवस्थापन गर्नका लागि त्यति ठुलो समस्या छैन जस्तो मलाई लाग्दछ।
अब एकचोटि दूर दराजको कुरा गरौँ। गोकर्णेश्वर नगरपालिकाका कुना काप्चा ठाउँहरूमा कस्तो कस्तो विकास योजनाहरू बुन्नु भएको छ?
गोकर्णेश्वर नगरपालिका एउटा यस्तो सम्भावना बोकेको नगरपालिका हो कि हामी साँच्चीकै एउटा नेतृत्वले दृढ सङ्कल्प गरेर यो गोकर्णेश्वर नगरपालिकालाई विकास गर्न चाहने हो भने गोकर्णेश्वर नगरपालिका यो मुलुककै सबैभन्दा राम्रो सुन्दर पर्यटकीय स्थल पनि बनाउन सकिन्छ। धार्मिक रूपमा, सांस्कृतिक रूपमा धेरै सम्भावना बोकेको छ। तर एउटा कुनै पनि नगरपालिका बन्नका लागि मिनिमम क्राइटेरिया हुन्छन्।
ढल, बत्ती, पानी, बाटो, तब मात्र हामीले नगरपालिका घोषणा गर्न सकिन्छ। यहाँ जहाँ ढल, पानी, बत्ती, बाटो कुनै पनि व्यवस्था नभएको ठाउँमा पनि नगरपालिका घोषणा गरिएको छ। तपाईँ हेर्नुहोस्, गोकर्णेश्वर नगरपालिकाको 1 नम्बरको कुने त्यो उपल्लो भाग, र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यदि मलाई नेतृत्वमा पुर्याउनु भएको खण्डमा त्यो क्षेत्रको हरेक बासिन्दाले बाटो घाटो, ढल, पानी व्यवस्था पहिलो प्राथमिकता रहनेछ। किन पहिलो प्राथमिकता भनेको नै नगरपालिका भएपछि त्यो नगरपालिका बन्नको लागि मिनिमम आवश्यकता पुरा गर्नुपर्दछ। त्यस कारणले गर्दा पहिलो प्राथमिकता त्यो उपल्लो क्षेत्रमा रहेका जनताको लागि बाटोघाटो, ढल, बिजुली, पानीको व्यवस्था गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
त्यसो त तपाईँ आफै एउटा व्यवसायी मान्छे त साथै समाजसेवी पनि, यो विकास गर्नको लागि के हामी एउटा नेतृत्व तहमै पुग्नुपर्छ?
वास्तविक कुरो साह्रै राम्रो प्रश्न गर्नुभयो कि हामी व्यक्तिको आय आर्जनबाट समाजसेवामा चाहेर पनि त्यो सबै पुरा गर्न सकिँदैन। तपाईँ गोकर्णेश्वर नगरपालिकाका धेरै जनताहरूले मलाई सायद चिन्नुहुन्छ। आफ्नो क्षेत्रमा आफ्नो ढङ्गले आफ्नै किसिमले धेरै विकास निर्माणका कुराहरू पनि हामीले गरेका छौँ र साँच्चीकै नगरकै विकास गर्ने, मुलुककै विकास गर्ने हो भने नेतृत्वमा पुग्न जरुरी छ। तपाईँलाई थाहा छ कि गोकर्णेश्वर नगरपालिकाको अहिले वार्षिक बजेट 2.5 करोड, 2.5 अरब छ। त्यो 2.5 अरब यदि सही ढङ्गले त्यो हामी जनताबाटै पेमेन्ट गरिएको चाहिँ कर हो, त्यो करलाई सही ढङ्गमा सही ठाउँमा लगाउने हो भने यो गोकर्णेश्वर नगरपालिका नेपालकै पहिलो नगरपालिका बन्न सक्दछ। तर अहिले त्यो नेतृत्वमा पुग्ने व्यक्तित्वहरूको दृढ सङ्कल्प, विकास गर्ने दृढ सङ्कल्प नभएको कारणले गर्दा बत्ती मुनिको अँधेरो भएको छ। बत्ती मुनिको अँधेरो काठमाडौँ राजधानी, त्यो पनि गोकर्णेश्वर नगरपालिकाको कुनामा बाटोघाटो छैन, ढल पानीको व्यवस्था छैन भन्दाखेरि यो अचम्म लागेको छ। त्यस कारणले गर्दाखेरि यो नेतृत्वको दूरदर्शिताको कमी भएको नै मैले महसुस गरेको छु। र यदि तपाईँको चाहिँ हामी यो नगरको विकास गर्ने हो भने दृढ सङ्कल्प लिएको नेतृत्वहरू राज्यको उपल्लो निकायमा पुग्नै पर्दछ। यदि राज्यको निकायमा पुग्यो भने न खास यो जनतालाई समान ढङ्गले हेरिन्छ, राज्यको त्यो राज्यबाट उठाएको करहरू समान ढङ्गले सबै क्षेत्रमा प्रयोग गरिन्छ। यदि समान ढङ्गले प्रयोग नगरिएको खण्डमा, व्यक्तिगत स्वार्थको लागि प्रयोग गरिएको खण्डमा यो मुलुकको विकास हुन सक्दैन, यो नगरपालिकाको पनि विकास हुन सक्दैन र त्यही ढङ्गले यो नगरपालिका पनि अघि बढेको हामीले महसुस गरेका छौँ।
अब जनताले चाहिँ के महसुस गर्न थाले भने चुनाव आएपछि, चुनाव नजिकिँदै गर्दा, चुनावको मिति तोकिएपछि अनि पदको लागि उम्मेदवारी दिइसकेपछि चाहिँ हाम्रा नेताज्यूहरूले समस्या पहिचान गर्नुहुन्छ अनि जब ठाउँमा पुग्नुहुन्छ त्यसपछि ती समस्या सबै के छ समस्या, के छ समस्या, ठिक छ त, यहाँ किन, त्यहाँ किन बजेट हाल्ने, त्यहाँ किन बजेट हाल्ने, त्यसलाई किन गर्नु पर्यो, यसलाई किन गर्नु पर्यो, यसरी यो एउटा जुन तरिकाले आफ्नो रूप फेर्नुहुन्छ यो क्रमको निरन्तरता त अहिले भङ्ग हुन्छ भनिहाल्ने सक्ने हाम्रो पनि अवस्था छैन, कसैको पनि अवस्था रहेन।
तपाईँले सही कुरा गर्नुभयो, सही प्रश्न गर्नुभयो। यो गोकर्णेश्वर नगरपालिकामा सबै खालका पार्टीहरूले व्यक्तित्वहरूले नेतृत्व गरिसक्नु भएको छ। काङ्ग्रेसले पनि नेतृत्व गरिसक्नु भएको छ विभिन्न वडाहरूमा, नगरमा एमाले पनि गरिसक्नु भएको छ र माओवादी त्यो पनि दूरदराज, दूरदृष्टि, दृढ सङ्कल्पसहित विकास गर्ने नेतृत्वले अहिलेसम्म चाहिँ नेतृत्व नलिरहेको अवस्था हो। म तपाईँलाई के विश्वस्त गराउन चाहन्छु भने र गोकर्णेश्वर नगरपालिकाको हरेक जनतालाई के विश्वस्त गराउन चाहन्छु भने म संसारको लगभग 50 भन्दा बढी देश घुमेको छु, संसारको अवलोकन गरेको छु, युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, यी सबै ठाउँ घुमेर यो कसरी विकास गर्ने, नेपाल जस्तो मुलुकलाई कसरी विकास गर्ने, यदि स्विजरल्यान्ड भनिन्छ स्विजरल्यान्डको विकास कसरी भएको छ, ती सबै कुराहरूको अध्ययन गरेर आएको व्यक्ति हुँ। म अहिलेसम्म पनि समाजसेवा गर्दै आइरहेकै व्यक्ति हुँ। कुनै पार्टी होस् या कुनै पनि चुनाव चिन्ह लिएर उठेको होस्, म जनताप्रति विश्वास गर्छु, पार्टीप्रति होइन। किन म जनताप्रति विश्वास गर्छु? किनकि यदि जनता नै जनार्दन हुन्, जनताले चाह्यो भने त्यो विकास गर्ने व्यक्तित्वलाई मौका दिनुहुनेछ। र म जिम्मेवारीपूर्वक म यहाँका गोकर्णेश्वर नगरपालिकाका आम जनता, आम समुदायलाई के भन्न चाहन्छु भने एकपटक तपाईँले मौका दिनुहोस्, एकपटक मात्रै मौका दिनुहोस्। यदि तपाईँहरूको प्रतिबद्धता, तपाईँहरूले चाहेको कुराहरू, विकासको कुराहरू गर्न सकिनँ भने म तपाईँहरूसँग चाहिँ माफी पनि माग्नेछु कि म चाहन्छु कि यो गोकर्णेश्वर नगरपालिका साँच्चै गोकर्णेश्वरको नगरपालिकाका जनताले आफूले थाहा पाउने गरी विकास होस् अनि गोकर्णेश्वर नगरपालिकाको जनताले आफूले महसुस गर्ने गरी त्यो विकासको जुन त्यो समृद्धिको हरेक कुराको महसुस गर्न पाओस् भन्ने उद्देश्यका साथ मैले जिम्मेवारी यो उपमेयरको जिम्मेवारी पदमा चाहिँ उम्मेदवार दिएको छु। आशा छ यहाँको जनताहरूले पक्कै पनि मलाई।